नेकपा एमाले यो मुलुकमा जिउँदो जाग्दो अवस्थामा छ, कोशी प्रदेशमा सशक्त शक्तिको रूपमा यो छ र नेकपा एमाले अब आउँदो 84 को निर्वाचनमा एउटा निर्णायक शक्तिको रूपमा कोशी प्रदेशमा आफ्नो उपस्थिति जनाउन सक्षम छ भन्ने कुरा चाहिँ सन्देश दिन्छ। खास गरिकन ब्याङ्कको ऋण खाएर तिर्नु पर्दैन भन्ने, राजतन्त्र भोलि नै आइहाल्छ भन्ने, यो मुलुकमा अब एमाले काङ्ग्रेस सकिए भन्ने यस्ता कुतत्त्वहरूका विरुद्धको जवाफ हो यो। यो कोशी प्रदेशका मूलत झापा, मोरङ, सुनसरी, उदयपुरबाट अलि सघन उपस्थिति छ, इलामबाट सबै जिल्लाको थोर बहुत प्रतिनिधित्व छ नै, तर हामीले अलिक बढी सन्देश दिन चाहिँ जहाँ जनसङ्ख्या धेरै छ ती जिल्लाहरूबाट अलिक सघन रूपमा आउने नै भयो। तर मूलत दमकमा अहिले पार्टीको नेतृत्व गरिरहेको ठाउँ दमक भएकोले गर्दा, सरकारको नेतृत्व गरिरहेको ठाउँ दमक भएको हुँदा दमककै भूमिबाट हामीले सन्देश दिन खोजेको हो। यो भाष्य अघि मैले अध्यक्षता गर्दा पनि भनेको थिएँ, हामीले सरकारका कामहरू सकारात्मक छन् बताउनलाई हो, हामीमाथि जसले गलत कुराहरू गरे त्यसको खण्डन मण्डन र यो झुटा कुराको चाहिँ हामीले जागरण गराउनका लागि झुटा कुराका विरुद्ध भन्न पनि यो सभा आयोजना गरिएको हो। हवस्, धन्यवाद।